नमस्कार सम्पूर्णमा मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरु लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरु प्रत्यक्ष रूपमा छापाबाट तपाईको स्क्रिनसम्म। सुरु गरौँ आजको अंकका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरु। कर्मचारीको अस्वाभाविक सरुवा शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। गत जेठ 11 गते सडक विभागका महानिर्देशक रामहरि पोखरेललाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा तानिएको थियो। भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहालको निर्देशनमा पोखरेललाई मन्त्रालय तानिएको हो। त्यसैगरी आलमलाई उन्मुक्ति दिने न्यायाधीश छानबिनमा शीर्षकमा जानकी पाठकले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेकी छन्। इट्टाभट्टामा जिउँदै मान्छे हालेर मारेको अभियोगमा जन्मकैद सजाय पाएका नेपाली काङ्ग्रेसका नेता तथा पूर्व सांसद मोहम्मद अफ्ताब आलमलाई उन्मुक्ति दिने न्यायाधीशमाथि छानबिन सुरु भएको छ। त्यसैगरी ग्वार्कोमा तयार भयो फ्लाइओभर शीर्षकमा निमिष झाले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। ललितपुरको ग्वार्कोमा निर्माण भएको देशको पहिलो फ्लाइओभर सम्पन्न भएको छ। शुक्रबार फ्लाइओभरको उद्घाटन भएसँगै यहाँबाट गाडी गुड्न थाल्नेछन्। त्यसैगरी निजामती विधेयकमा कुलिङ पिरियड 52 संवैधानिक पदसँग जोड्ने प्रयास शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। प्रतिनिधि सभाबाट प्रक्रियागत रूपमा पारित गर्नका लागि संसदमा पेश भएको संघीय निजामती सेवासँग सम्बन्धित विधेयकमा राखिएको कुलिङ पिरियडलाई संवैधानिक निकायका 52 पदाधिकारीसँग जोड्ने प्रयास भएको छ। अब लागौँ वैदेशिक रोजगार विशेषमा। इजरायल र इरानमा रहेका नेपालीबारे सांसदहरूले गराए सरकारको ध्यानाकर्षण शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। इजरायल र इरानबीच युद्ध चर्किएसँगै त्यहाँ रहेका नेपालीहरूको स्थिति, सुरक्षा र उद्धारका लागि कूटनीतिक पहल बढाउन सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। अब लागौँ मध्याह्नको दोस्रो पृष्ठमा। विवादमै सकियो रजिस्ट्रार महतको कार्यकाल शीर्षकमा दिलमाया साईले मध्याह्नका लागि जुम्लाबाट समाचार लेखेकी छन्। त्यसैगरी दैनिक 4000 सम्म कमाउने याङ्गोको अफर शीर्षकमा समाचार प्रकाशित भएको छ। बाल शिक्षामा स्थानीय सामग्रीको प्रयोग शीर्षकमा निष्ठा कार्कीले मध्याह्नका लागि कालीकोटबाट समाचार लेखेकी छन्। इटाली र अजरबैजान पठाउने भन्दै ठग्ने दुईजना पक्राउ शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। युवकमाथि छुरा प्रहार शीर्षकमा मनु यादव निरजले मध्याह्नका लागि सिराहाबाट समाचार लेखेका छन्। अब लागौँ मध्याह्नको तेस्रो पृष्ठमा। श्रम बजारको माग बमोजिम जनशक्ति तयार गर्नुपर्नेमा श्रम मन्त्रीको जोड शीर्षकमा समाचार प्रकाशित भएको छ। मदरसाको सम्पत्ति व्यक्तिगत हितमा प्रयोग गरेको आरोप शीर्षकमा सत्येन्द्र प्रताप सिंहले मध्याह्नका लागि रौतहटबाट समाचार लेखेका छन्। विद्युतीय बिउ बिजन प्रणाली सम्बन्धी 3 दिने अभिमुखीकरण सुरु शीर्षकमा कुलेन्द्र शाहीले मध्याह्नका लागि सुर्खेतबाट समाचार लेखेका छन्। देबाही गोनाही पूर्ण खोप सुनिश्चितता घोषणा शीर्षकमा कृष्ण तिवारीले मध्याह्नका लागि रौतहटबाट समाचार लेखेका छन्। अब लागौँ मध्याह्नको विचार पृष्ठमा। दिलभूषण प्रकरण र प्रेस स्वतन्त्रता शीर्षकमा शिवप्रसाद ढुङ्गानाले मध्याह्नका लागि आफ्नो विचार लेखेका छन्। त्यसैगरी किन खोजियो राज संस्था शीर्षकमा जनकराज पाठकले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। त्यसैगरी यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। रासोपाले भुल्यो जनआकांक्षा शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। आम चुनाव 2079मा अप्रत्याशित मत पाएर वैकल्पिक शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा चौथो वर्ष प्रवेश गर्दैछ। तर यसअघिका वर्षहरू जस्तो उत्सवका साथ वार्षिक उत्सव नमनाउने निर्णय रासोपाले गरेको छ। अब लागौँ मध्याह्नको पाँचौं पृष्ठमा। महालेखाको प्रश्न, खोटाङ देवीस्थानमा भ्यू टावर आवश्यक हो शीर्षकमा समाचार प्रकाशित भएको छ। त्यसैगरी पचाल झरना गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा शीर्षकमा कमल कुमारले मध्याह्नका लागि कालीकोटबाट समाचार लेखेका छन्। अब लागौँ मध्याह्नको मनोरञ्जन पृष्ठमा। मिस नेपाल पिस 2025 को खोजी सुरु शीर्षकमा समाचार प्रकाशित भएको छ। त्यसैगरी दीपक शर्माको अन्त नसरे शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा जाउँ। नेपाल उपाधि नजिक शीर्षकमा समाचार प्रकाशित भएको छ। सूर्य नेपाल प्रिमियर गल्फ च्याम्पियनसिपको उपाधि एमेच्योर राहुललाई शीर्षकमा पनि मध्याह्नको खेलकुद पृष्ठमा समाचार प्रकाशित भएको छ। अब लागौँ मध्याह्नको आर्थिक पृष्ठमा। टेक एन्ड पे नहटे आयोजनाको चाबी बुझाउने इप्यानको चेतावनी शीर्षकमा समाचार प्रकाशित भएको छ। नेसनल लाइफ इन्सुरेन्सले 15% लाभांश दिने शीर्षकमा पनि समाचार प्रकाशित भएको छ।
हस्त आजलाई मध्यान्ह राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्यान्ह राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna news र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।